गाउँ भन्ने कि यो तपाईँहरूको घर भएको एरिया भयो?
अब यो गाउँभन्दा पनि फरक चाहिँ पर्दैन, किन गाउँमा घरै त्यही 6-7 घर छ, त्योभन्दा बढी छैन। किनभने एउटै फ्यामिली जस्तै होस्, एउटै परिवार।
तपाईँ जन्मेको घर छ बाँकी कि
अब जहाँसम्म लाग्छ मलाई जन्मे घर चाहिँ यो होला, मूल घर।
यो?
हजुर।
जीवनमा धेरै मान्छे भेटिन्छ, सबैले सधैँ आफ्नो छाप एक अर्कालाई छाड्न सक्दैन।
कति पछि आउनुभयो?
6 वर्षपछि,
6 वर्ष भयो।
6 वर्ष त भयो,
Do you get dreams कहिलेकाहीँ? गाउँघरको सपना आउँछ हो?
धेरै नै, एकदमै।
जसले जसलाई त्यस्तो छाप छोड्न सक्छ
यहीँ बसौँ।
हुन्छ, कुर्सीमा बस्नु त,
ती दुई बीच केही न केही कौतूहलता रहिरहन्छ फेरि भेट्ने।
ल ओके, त्यो भइहाल्छ।
एउटामा कथा भन्ने र अर्कोमा कथा सुन्ने कला छ भने
तपाईँको अहिले बसोबास गर्ने अमेरिकामा तपाईँ भेट्यो भने त्यो
सायद चिया खाउँ।
त सुन्न सुगन्ध भइहाल्छ।
Thanks.
धन्यवाद तपाईँलाई।
जिन्दगीको जुन कथा सुनाउनु भयो नि, त्यो कथा धेरैको कथा यस्तो होला। नेपालमा धेरैजनाले घर छोडेका छन्, धेरैजनाले विदेशलाई आफ्नो कर्मथलो बनाएका छन्। थोरै मान्छे मात्रै सफलताको भर्याङ चढ्न सफल हुन्छ। तपाईँको कथाले तपाईँलाई आज जहाँ पुर्याएको छ त्यो चाहिँ एक किसिमको सफलतै हो र यो एउटा it's a very happy story. त्यसैले मैले तपाईँलाई यो फेरि तपाईँको गाउँमा फेरि लिएर आउने कोसिस गरेँ, तपाईँ मानिदिनु भयो। मलाई एकचोटि ब्याकड्रप बताउनुहोस् त, यतै जन्मिनुभयो तपाईँ होइन, घर कहिले छोड्नुभयो?
घर छोडेको चाहिँ ठ्याक्क एसएलसी दिएको दिन, तपाईँ जब एसएलसी दिन्छ मान्छेको एउटा सपना हुन्छ कतै गएर के गरौँ अथवा सहरमा गएर पढ्ने
तर गाउँमा त एसएलसी ऊ त थिएन नि त, स्कुल थियो र?
थिएन। तपाईँ 1 कक्षादेखि 5 कक्षासम्म हामीले गाउँमै पढ्यौँ। त्यसपछि 6 कक्षादेखि चाहिँ माध्यमिक विद्यालय जानु चाहिँ तपाईँको 4 घन्टा दिनु पर्थ्यो मङ्गलटार भन्ने ठाउँमा।
यहाँबाट 4 घन्टा, सधैँ 4 घन्टा हिँडेर जाने,
अब एभ्रिडे त सम्भव छैन, त्यही भएर हामीले उतै बस्ने, सन्डे बिहान जाने
उतै बस्नु। अब अहिलेको हिसाबले कुरा गर्ने हो भने तपाईँको यो गाउँलाई के भन्छ?
खार्ता गाउँ।
खार्ता गाउँ होइन? अब बाटोघाटोको दुःख सुख व्यवस्था भएछ होइन? 2-2.5 घन्टाको बाटोमा तपाईँ यहाँ काठमाडौँबाट आइपुग्नु हुँदो रहेछ आजभोलि। पहिला तपाईँहरू केटाकेटी हुँदाखेरि त थिएन बाटो।
त्यहाँ
भेटघाट पनि आकस्मिकता नै हुन्छ। अक्सर मौकाको खोजीमा हुन्छ भेटघाट। भेटघाटले विश्वास खोज्छ अनि चिन्जानमा परिणत हुन्छ र त्यही चिन्जान कहिले त्यहीँ सीमित रहन्छ, कहिले त्यो चिन्जानले गाढापन खोज्छ।
काठमाडौँ चाहिँ नि के त्यति बेला सपना थियो काठमाडौँ?
धेरै ठुलो सपना हो त्यो त। किन तपाईँको हिँड्न, अब हिँडेर जानुपर्ने हो, बस स्ट्यान्ड ठाउँमा पुग्न नै लाग्छ लगभग एक दिन हिँड्नु पऱ्यो, पैदल यात्रा नै हो।
पहिलोचोटि काठमाडौँ कहिले पुग्नुभयो? त्यही भागेको दिन?
होइन, त्योभन्दा अगाडि गएको छु सायद 7 कक्षा पढ्दाखेरि, एक्ज्याक्ट रिकल चाहिँ हुँदैन, 6-7 पढ्दाखेरि गएको होला सायद।
If I may ask, कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 38 वर्ष।
38 पुग्नुभयो भनेपछि 7 कक्षा भने त्यही 11-12को उमेर भयो।
11
अनि त्यो सानै उमेरमा पनि काठमाडौँ चाहिँ जानुभएको थियो?
गएको थिएँ, किनभने दाईहरू काठमाडौँ गइसकेको थियो नि त।
ए, सो परिवारमा कतिजना तपाईँहरू?
हामी 3जना दाजुभाइ, 4जना दिदीबहिनी।
तपाईँ चाहिँ कान्छो।
म कान्छो।
काठमाडौँको कथा सुनाउनुहोस् त। एसएलसी दिएको दिन हिँड्नुभयो होइन?
हिँड्ने,
के सुरले हिँड्नु भएको थियो?
पढ्नु त पऱ्यो होइन, पढ्न गयो।
ए, पढ्न आउनुभयो काठमाडौँ?
तर मलाई पक्का थाहा थियो कि
राम्रै पास हुनुभयो एसएलसी?
पास भएपछि त दामी नै हो गाउँमा त। पास हुनु भनेको बिग डिल हो क्या तपाईँको, किनभने हामीसँग एसएलसी दिने भनेको लगभग 70जना, पास हुनु भनेको 5जना हो,
त्यसमा तपाईँ पढ्नुभयो।
5जना पऱ्यो। तपाईँको हाम्रो गाउँमा एसएलसी पास गरेको त्यतिखेर भनेको एकजना दाई हुनुहुन्छ, दाई यहीँ हुनुहुन्छ होला त, पहिलो पास गर्ने मान्छे, अनि दोस्रो पास गर्ने हाम्रै दाजुभाइ दाईहरू हो। तर फेलै नभइकन पास हुने चाहिँ म मात्रै हो, पहिलो व्यक्ति।
एकैचोटि यहाँबाट जाने बित्तिकै तपाईँ जागिर पाउँछु, जागिर खान्छु पाइहालिन्छ नि भन्नेमै हुनुहुन्थ्यो।
त्योभन्दा पनि अब गएपछि केही न केही हुन्छ भन्ने त हुन्छ नि।
के भयो त सर्वप्रथम के भयो?
गइसकेपछि अब दाईहरू पहिले हुनुहुन्थ्यो, अनि उहाँहरूले लगेर जागिर लगाइदिनु भयो एउटा रेस्टुरेन्टमा भाँडामा।
कस्तो रेस्टुरेन्ट?
कोठा बाह्र हुन्थ्यो, ग्रिन पर्दा, known as an cabin restaurant back in the days.
अनि तपाईँ चाहिँ नि लिटरली भाँडा माझ्ने?
भाँडामा एक महिना त गरेँ, त्यसपछि तलब पाइएन, छोड्नु पऱ्यो।
दिएन तलब?
तलब दिएन, खाना चाहिँ दिन्थ्यो।
खाना चाहिँ दिन्थ्यो? एक महिनाको एक्सपिरियन्स पछि के भयो?
त्यसपछि अर्को रेस्टुरेन्टमा जागिर खाइयो, as of like bus boy, table पुस्ने, क्लिन गर्ने।
त्यहाँ चाहिँ तपाईँको अपग्रेड भयो काम?
अपग्रेडै त होला नि, भाँडा माझ्नु परेन, टेबल पुस्ने होइन।
ए, त्यहाँ चाहिँ तलब दिन्थ्यो?
त्यहाँ तलब दिन्थ्यो।
मेरो अनुभवमा भेटघाट चिनजानमा परिणत हुनु
पहिलो तलब सम्झिनुहुन्छ?
800 हो।
र यसले गहिराई खोज्नुमा मानिसको जीवन यात्राले ठूलो भूमिका खेल्दछ।
महिनाको। बस्नु चाहिँ दाईहरूसँगै बस्नु